नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज यही बैशाख 2 गतेदेखि अर्थात् नयाँ वर्षदेखि आईपीओ निष्कासन गर्दै सोपान फर्मास्यूटिकल्स कम्पनीले आईपीओ निष्कासन गर्दैछ। यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र कसले आवेदन दिन सक्नेछन् भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सोपान फर्मास्यूटिकल्स लिमिटेडले यही नयाँ वर्ष 2083 साल बैशाख 2 गतेदेखि प्राथमिक सेयर आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आईपीओ निष्कासन गरेर बाँडफाँडपछि दोस्रो चरणमा आम सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। र कम्पनीले आफ्नो पुँजीको 1 अर्ब 71 करोड 60 लाख रुपियाँको 25% हुन आउने 42 करोड 90 लाख रुपियाँको आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र यसले 42,90,000 किता आईपीओ निष्कासन गर्नका लागि अनुमति पाएको थियो र सोमध्ये 10%ले हुन आउने 4,29,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि आईपीओ निष्कासन तथा बाँडफाँड पनि गरिसकेको छ। त्यस्तै कम्पनीले 1,71,600 किता सेयर कर्मचारीहरूको लागि र 2,14,500 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि बाँडफाँड पनि गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा बाँकी रहेका 34 करोड 74 लाख 90 हजार रुपियाँको प्रति किता रु 100को अङ्कित दरमा 34,74,900 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गर्नेछ। कम्पनीले आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिने कम्पनीले जनाएको छ भने अधिकतम भने 11,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। भने सर्वसाधारण लगानीकर्ताहरूले 2083 साल वैशाख 6 गतेसम्म छिटोमा आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा भने बैशाख 16 गतेसम्म लम्बिनेछ। तर तपाईँले तोकेकै छिटो अवधिमा तपाईँले आइपिओमा आवेदन दिनुहोस्। र कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमपी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकेका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि सियासपा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP single B square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत प्रदान गरेको छ। कम्पनीले सर्वसाधारण लगानी फिर्ता हुन भने 8.11 वर्ष लाग्छ भने डिस्कमा लगानी फिर्ता हुने अवधि भने 11.35 वर्ष लाग्नेछ भने कम्पनीको खुद वर्तमान मूल्य भने 15 अर्ब 97 करोड 59 लाख 39,257 रहेको छ भने आन्तरिक प्रतिफल दर 23.63 रुपियाँ रहेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुनेछ। नेपाली स्टक बजारको बारेमा आइपिओ, एफपिओ, म्युचुअल फन्ड, डिभेन्चर अनि राइट सेयरहरू भयो अनि लाभांशहरू भए, अब यस्ता तपाईँहरूलाई म भिडियोहरू बनाउने छु र तपाईँहरू मसँग जोडिएर अगाडि बढ्नुहोस्। धन्यवाद।